अब फेरि इनर्जेटिक्स अफ केमिकल रियाक्सनको सेकेन्ड क्वेसन म लिएर आएको छु। यो क्वेसन अलिक डिफ्रेन्ट छ। यहाँ हेर, estimate the enthalpy change for the reaction. हामीसँग एउटा रियाक्सन दिएको छ र त्यसको इन्थाल्पी चेन्ज मिन्स त्यही डेल एच निकाल्नुपर्ने हुन्छ। जस्तै यहाँ H2 plus Cl2 यो सबै ग्यासेस फर्ममा छ र 2HCl यसरी यहाँ ग्यासेस बन्न जान्छ। अब हेर, हामीसँग तिनवटा डिफ्रेन्ट भ्यालु दिएको छ। Bond energy of HH means H2 को, त्यसै गरी bond energy of chlorine Cl Cl, त्यसै गरी HCl bond energy of HCl, थ्रीवटा different bond energy दिएको छ र हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ del H means enthalpy change. यो क्वेसन इजी नै छ। जसरी हेर, यहाँ हामीसँग एउटा फर्मुला छ इन्थाल्पी चेन्ज जसलाई हामी डेल एच भन्छौँ, डेल एच। र यसको के फर्मुला छ भने यसरी हेर्नुहुन्छ, bond energy of reactant minus bond energy of product, यो यसको मेन फर्मुला छ। अब हेर, जसरी म यहाँ लिइरहेको छु यो इक्वेसन हेर, यहाँ H2Cl2 2HCl, reactant H2 र Cl2 छ। योसँग हामीसँग बोन्ड इनर्जी अफ HH र HCl Cl दिएको छ। यहाँ जुन एलएचएसमा छ त्यो माइनस आरएचएसमा। एलएचएसमा के के छ? H2 को बोन्ड इनर्जी कति छ? 435, 435। त्यसै गरी अर्को के छ? क्लोरिन, क्लोरिनको बोन्ड इनर्जी कति छ? 243। अब हेर, अब हामीसँग के दिएको छ? आरएचएसमा के छ त्यो त्यहाँ माइनस लेख्नुपर्ने हुन्छ। आरएचएसमा छ 430। अर्को कुरा के हेर, यहाँ एउटा सिङ्गल सिङ्गल मोलिक्युल छ, त्यसैले हामी वानले मात्रै यहाँ मल्टिप्लाई गरेको छौँ। यहाँ दुईवटा भयो, त्यसैले यहाँ 2 इन्टु हुन्छ। अब जति हुन्छ यहाँ त्यसै हामी लेख्नुपर्ने हुन्छ। 2 इन्टु 430, त्यसै गरी यहाँ 1 इन्टु 435 र 1 इन्टु 243, कतिवटा मोलिक्युल छ त्यो हामीलाई हेर्नुपर्ने हुन्छ। अब डाइरेक्ट यहाँ केही क्यालकुलेटर गरौँ र हाम्रो एन्सर आइहाल्छ। 435 plus 243 is equal to 678 minus 2 into 430 860 आयो। एज अ होलमा 860 minus 678 minus 182 kilojoule per mole, यो नै हाम्रो एन्सर भयो। यसरी यो पनि सिद्धियो।